धेरै समय अघिको कुरा हो। नासरतको सहरमा मरियम नाउँ गरेकी एकजना केटी बस्थे। मरियम घरेलु अनि दयालु स्वभावकी र परमेश्वरलाई धेरै प्रेम गर्ने गर्थे। तिनको मगनी योसेफ नाम भएको एकजना सिकर्मीसँग भएको थियो। एक दिनको कुरा हो, मरियम आफ्नो घरमा सरसफाइ गरिरहेकी थिइन्। एकजना स्वर्गदूत एक्कासी उनी कहाँ देखा परे। मरियमले केही भन्नु अघि नै स्वर्गदूतले उनीलाई भने,
मरियम, परमेश्वर तिमीसँग कृपालु हुनुभएको छ र उहाँ तिमीसँग हुनुहुन्छ।
यो सुनेर मरियम अति अचम्भित भइन्। मरियम भयभीत नहुन कोसिस गर्दै थिइन्, तर उनीले यसरी स्वर्गदूत पहिले कहिल्यै देखेकी थिएनन्। जे भए पनि मरियम तपाईँ र म जस्तो एक सामान्य मानिस थिइन्। किन स्वर्गदूतले उनलाई भेट्न आएका थिए? स्वर्गदूतले के चाहनु भएको थियो? स्वर्गदूतले यो भनेर मरियमलाई ढाँस दिए,
नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरा जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ।
मरियमले स्वर्गदूतलाई भनिन्,
यो कसरी हुन सक्छ, किनकि म एक कन्या हुँ।
स्वर्गदूतले तिनलाई जवाब दिएर भने,
पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ। यसै कारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ।
अनि मरियमले भनिन्,
हेर्नुहोस्, म परमप्रभुकी दासी, मलाई तपाईँको वचनअनुसार होस्।
तब स्वर्गदूत तिनीबाट बिदा भए। मानिस भएका हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। तर जब उनले यी कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने,
योसेफ, तिमी पत्नी मरियमलाई स्वीकार्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउनेछिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ।
योसेफ निद्राबाट बिउजे र परमप्रभुका दूतले उनलाई भने बमोजिम उनले मरियमलाई आफ्नी पत्नीको रूपमा स्वीकार गरे। सबैजना नाउँ दर्ता गराउन आफ्नो आफ्नो सहर गए। योसेफ पनि गालीलको नासरतबाट यहूदियाको बेथलेहेम भन्ने दाऊदको सहरमा नाउँ दर्ता गराउन तिनी आफूसँग मगनी भएकी मरियमलाई साथमा लिएर गए। तिनीहरू त्यहाँ भएकै बेला मरियमको बालक जन्माउने बेला आयो।
तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर डुँडमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। यही बेला नजिकैको चौरमा केही गोठालाहरू बसिरहेका थिए। रातको समय थियो। उनीहरूले भेडाहरू त्यहाँ चराइरहेका थिए। प्रभुको दूत एक्कासी उनीहरूकहाँ देखा परे। परमेश्वरको महिमा उनीहरूको वरिपरि चम्क्यो। तिनीहरू भयभीत थिए। तब स्वर्गदूतले तिनीहरूलाई भने,
नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुँडमा सुताइरहेको भेटाउनेछौ।
तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने,
सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति।
परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति।
जब स्वर्गदूतहरू तिनीहरूबाट बिदा भएर स्वर्गमा गए, तब गोठालाहरूले आपसमा भने,
आऊ, हामी बेथलेहेमसम्म जाउँ र त्यहाँ घटेको यो घटना र परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ।